जसलाई पनि हामी यही अपिल गर्छु है, कुनै पनि एउटा बिजनेसम्यान हो जुनै आएर साथ दिनुहोस् होइन, न्याय पाओस् उहाँहरूले। लेबर जहाँ लेबरको एकदम दुःखदायी अवस्था छ त्यहाँनिर सबै आएर साथ दिएको हुनुपर्ने नि त। एउटा पर्मानेन्ट व्यवस्था भनेको त बगान हो, बगान दिनु सबै आएर अगाडि आएर साथ दियो भने त न्याय त अवश्य पाउँछै पाउँछ। लङ्बीको भर्खरै फिलहाल अब एउटा घटना भइरहेको छ होइन, बिचराहरू झन् केही थिएन बिचराहरूको, कति सालदेखि पिएफहरू चाहिँ कसैले हामी बलियो छौँ सक्छौँ भन्छ चाहिँ नसोचोस् कहिले पनि। यो कुन दिन के हुने, मालिकहरूले के कसो गर्ने पर्ने हो होइन। हुनु त सकेभर त दार्जिलिङमा त कमान।
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
आज 10 सालदेखि बन्द रहेको पानीघट्टा चियाबारीमा हजुरहरू मर्माबाट यहाँ अनसन स्थलमा उपस्थित हुनुभएको छ। उहाँहरूको हौसला बढाउनलाई र के कस्तो परिस्थितिहरू हजुरहरूले यहाँको श्रमिकहरूको देख्नुभयो, अलिकति जानकारी गराउनु।
सम्पूर्ण नमस्कार, जय श्रमिक। विषय हामी मर्मा चियाबारीबाट र आज हामी विशेष पानीघट्टा चियाबारीको अनसन स्थानमा आइपुगेका छौँ र विशेष हामी पनि श्रमिक भुक्तभोगी श्रमिकै हुने कारणले यहाँनिर चाहिँ श्रमिकहरूको एउटा कथा व्यथाहरू यही बुझ्नको लागि आइपुगेको थियौँ र उहाँहरूलाई एउटा उहाँहरूको मनोबल बढाउन र उहाँहरूलाई उहाँहरूको जोसहरू बढाउन लागि हामी केही हदसम्म अलिकति आएर उहाँहरूको भलाकुसारी गर्न आइपुगेका थियौँ। र सम्पूर्ण यो च्यानल हेर्नु हाम्रो हुने महानुभावहरूलाई प्रेमी एउटा हाम्रो बगान मात्रै नभएर सम्पूर्ण सम्पूर्ण दार्जिलिङभित्र छरिएका सम्पूर्ण यो च्यानल हेर्ने र आउनु बसिरहनु भएकाहरूलाई म यो निवेदन गर्दछु कि अनसन स्थानमा आएर कसै पनि एउटा चिया बगानको मात्रै नसोचेर एउटा श्रमिकको हितलाई रुई कराई चिचाइ गरेर आज केही न्याय पाओस् भनेर गुहार लाउनलाई बसिरहनु भएको छ। उहाँको न्याय सबै एउटा न्यायको फैसला होस् है र सबैले एउटा आएर उहाँहरूलाई एउटा मनोबल बढाउनुको लागि म अपिल गर्दछु। उहाँहरू अघि आइदिनुपर्छ। बुद्धिजीवी जति पनि हुनुहुन्छ श्रमिकको नाताले एउटा हितको लागि होइन यसरी आइदिए हामीलाई राम्रो हुने थियो। उहाँहरूको यसै व्यथा कथा व्यथाको लागि हामी पनि साथ दिनलाई आएका छौँ। हातमा हात काँधमा काँध राखेर अघि बढ्ने हातेमालो जमर्को लिएर आएका छौँ। र कमानवासी पनि यति बेला सबैले घरमा मात्रै बसेर हुँदैन, काम मात्रै गरेर हुँदैन, कुन दिन कुन गति हुने हो। र हुनु त मर्मा बगान अहिले घरि सुचारू रूपमा राम्रै छ, तर मैले यो राम्रो छ भन्ने सोच लिएर आएको होइन, ताकि भोलिको दिनमा हाम्रो पनि के कसो हुने हो कुनै ग्यारेन्टी छैन। र पलायन हुँदैछ, एउटा बलियो बाङ्गो हुन्छ नि त पलायन हुन्छ। अब कुनै पनि भविष्य डामाडोल नहोस् है, कमानलाई सुचारू राख्नु लागि सबै अघि आइदिनुपर्छ, हातेमालो गरिदिनुपर्छ। हामीले मात्रै कमान चल्दैछ भन्ने यो सोच नलिनुहोस्, कसैले पनि ठुलो सोच लिएर आइदिनुहोस् यहाँ, ताकि उहाँको अनसनहरू सफल होस् है। उहाँहरूले केही सहुलियतहरू पाएर वञ्चित कति वर्षदेखि आज 11 दिन भइसकेको रहेछ उहाँहरू अनसनमा बस्नुभएको र अझै यो कति लगातार कन्टिन्यू जाने हो है। यो अनसनलाई सफलभूत पार्नको लागि सम्पूर्णलाई हामी एउटा निवेदन गर्दछौँ। हामी मर्मली एउटा श्रमिकको पक्षबाट आएर उहाँहरूलाई साथ दिएर हातेमालो गरेर आएर भलाकुसी गरेर यो सरकारको ढोकामा एउटा न्याय पाओस् है। उहाँहरूले एउटा अनदेखा भएको जस्तो भइरहेको छ। यो दीर्घकालीन माग बिचराहरूको 10 वर्ष अन्तरालय भइसकेको रहेछ। कुन दिन यो कुनै पनि बगानले नसोचोस् कि हाम्रो बगान चल्दैछ, हामी ठिक छौँ, सक्छौँ भन्ने नसोच, एकदम यो सानो सोच नलिदिनुहोस्। भोलिको दिनमा यो कुन अवस्था हुने हो तपाईँहरूलाई पनि यहाँ हातेमालो गरेर अगाडि आइरहनु भएको छ, हामीलाई पनि साथ पाउने हो। र हामी एउटा श्रमिक भएर चाहिँ श्रमिकको कदर गरेन गर्ने कसले? भोलिको दिनमा के हो यो गल्ती कसको छ यहाँनिर? हामी श्रमिक एक हुन सक्दैनौँ। र किनभने हामी चाहिँ एउटा बगानमा वर्षैभरि खटेर श्रमिकको व्यथाहरूलाई चाहिँ हामीलाई थाहा छ, पीडाहरू थाहा छ र त्यसैले हामीलाई उहाँहरूको एउटा आँसु पुछ्ने काम गर्ने आएको हौँ। र भोलिको दिनमा पर्सि दिन कन्टिन्यू बस्दै जान्छ अनसन। उहाँहरूले जति पनि यो च्यानल हेरेर बस्नुभएकाहरू हुनुहुन्छ आएर साथ दिनुहोस्, उहाँहरूलाई एउटा अघि बढाइदिनुहोस्, यो अनसनलाई डिस्टर्ब नहोस् कहीँबाट पनि। भोलिको दिन उहाँले अनसन बसेर उहाँले फल पाएको हुनु पऱ्यो नि त, यहाँनिर त्यसै बसेर भ्यालु हुँदैन। र यसरी साथ पाउँ। हाम्रो पनि अब बगानबाट पनि हेरिरहनु भएको होला है, हामी यस्तो दुःख गरेर यहाँको एउटा कमान त्याग गरी गरी म पनि कमानमै हिँड्छु, उहाँहरू कमानमै हिँड्छ। लेबर हो, 250 हो हामी, र 250को लेबरको चाहिँ कदर छैन यहाँनिर होइन। अब भनौँ भन्दाखेरि हामी बिहान घाँटीमा हात राखेर हिँड्नुपर्छ बिहानै, त्यति बेला 8-9 बजीतिर ठुल्ठुलो तलब खानेर सुतिरहेकै हुन्छ होइन। र पनि अहिलेसम्म हामी त्यहीँ पाउनु सकिँदैन, हरेक कुरोमा चिच्याउनुपर्छ, रुनुपर्छ, रोडमा जाम गर्नुपर्छ होइन। अब यो सरकारहरूले पनि कतिवटा यो के छ यो विषयमा चिन्तन मनन गर्ने समय आएको छ।
किनभने बगानै हाम्रो दार्जिलिङको ठुलो, हाम्रो अल ओभर दार्जिलिङमा त बगानै हो नि त। टी इन्डस्ट्रीले बचाउन सकेन भने भोलिको दिनमा चाहिँ यहाँको मान्छे चाहिँ जान्छ कहाँ जान्छ लु भन्नुहोस् है। एउटा जति पनि हेरिरहनु भएकोहरूलाई चाहिँ म यही छ प्रश्न चाहिँ, घर बसेर पनि यो राम्रो छ भने लाइक गरेर मात्रै भएन नि, आइदिनुपर्छ, अलिकति अगाडि आएर बोलिदिनुपर्छ होइन, साथ दिनु पऱ्यो नि त, धेरै कुरोमा अगाडि आइदिनु पऱ्यो, तब पो कुनै कुछ हुन्छ त। अब फल अब यो सबै आएर अगाडि आएर साथ दियो भने त न्याय त अवश्य पाउँछै पाउँछ। लङ्बीको भर्खरै फिलहाल अब एउटा घटना भइरहेको छ होइन, बिचराहरू झन् केही थिएन, बिचराहरूको कति सालदेखि पिएफहरू ग्रेजुटीहरू वञ्चित थियो, उहाँहरूले एउटा बिस्तारै बिस्तारै सुचारू ल्याइरहनु भएको छ बगान। त्यस्तै यहीँ पनि होस् होइन, यहीँ पनि एउटा यसको न्याय होस्, लेखाजोखा होस्, यसको हिसाब किताब मूल्याङ्कन राम्रो होस्, फल राम्रो पाएको होस् यसको रिजल्ट भन्ने चाहिँ मेरो यही छ बिन्ती। र सम्पूर्णलाई चाहिँ म यही भन्छु, अब हामी मात्रै यहाँ लेबरको हितमा बोल्दा हुँदैन, अल ओभर दार्जिलिङको बोलेको हुनुपर्छ, आवाज एउटा बुलन्द हुनुपर्छ। हाम्रै यहाँनिर 250 मात्रै रोज्छ, हामीलाई नै यहाँनिर दबदबाउँछ यहाँनिर। सायद यहाँ त बङ्गाल यो अल ओभर इन्डियामा त 250 त छैन पनि, एकदम मिडल क्लासमा यहाँ कसै पनि छैन यहाँनिर। र पनि हामी एउटा यहाँको न्याय नै पाउन सकेका छैनौँ होइन। अन्त यस्तो विषयमा अब जहाँ लेबरको एकदम दुःखदायी अवस्था छ त्यहाँनिर सबै आएर साथ दिएको हुनुपर्ने नि त। एउटा पर्मानेन्ट व्यवस्था भनेको त बगान हो, बगान दिने अवस्था त केही पनि छैन यहाँ दार्जिलिङमा त। यसलाई पनि त अब हाम्रो मान्छेले चाहिँ ध्यान दिएन भनेको दिने चाहिँ कसले, भोलि दिन गर्ने चाहिँ के हो? अब यत्रो वर्ष गयो, अब यत्रो होइन ठुल्ठुलो अवधामा पढाएर नानीहरू हुर्कायो, अहिले ब्यारिस्टर पास गरेको आइपिएस भएर कहाँबाट भयो? यो बगानबाट भएको नि त। यो बगान दुई पात एक सिराको कदर गरेर यो लेबरकै कदर भएन भने भोलिको चाहिँ कसले चाहिँ गर्छ यो? यसको लागि त चिन्तन मनन गर्नु पऱ्यो नि, अगाडि आइदिनु पऱ्यो नि, पछि पछिमा हो भनेर थप्डी मार्दा त भएन नि। यो चाहिँ साथ दिनुपर्ने हो, सबै प्रत्येक प्रत्येक मान्छे आएर यसमा चाहिँ अगाडि बढाइदिनु पर्ने हो। यो घटना चाहिँ कसैले हामी बलियो सक्छौँ भन्छ चाहिँ नसोचोस् कहिले पनि, यो कुन दिन के हुने, मालिकहरूले के कसो गर्ने पर्ने हो होइन। हुनु त सकेभर त दार्जिलिङमा त कमानलाई त अन्त यसो हाम्रो नजरले हेर्दा त सकेभर त लेबर नहोस् होइन, हामी फाल्टो रिसोर्ट बनाउँ कुनै के बनाउँ हाबीजाबी गरेर कमाउने मान्छे नहोस्, दिनु पर्दैन सुक्खा हाजीमा ल्याएर कमान चलाउँ होइन अब भन्ने एउटा छ। अन्त हाम्रै लेबरले पनि यो बुझ्नु सक्नुपर्ने हो नि त्यति बेला। अब अलिकति तागत हुन्छ होला जान्छ बाहिर, कमाउने ल्याउँछ होला अलिअलि पैसा, कति रोग कमाएर आउँछ नि। अन्त आफ्नै बगानमा बसेर पनि धेरै कुरो गर्नु सक्यो भने यही बगानबाट पनि छ नि त धेरै कुरो, तर यही बगान जगाउनुलाई त लेबर आउनु पऱ्यो नि अगाडि, लेबरै नआए त भएन नि। अब लेबर एउटा काम मात्रै गर्छ, काममा कलम काट्यो स्किप हान्यो त्यति, कुनै न्यायको लागि अगाडि आएर बोल्नै सक्दैन। यस्तै भएर चाहिँ बुलन्द आवाज हामी रोकेको कारण यो हो नि त। र आज हामी पानीघट्टामा है अलिकति कुनै पनि यहाँको न्याय होस् यसो भनेर आएका छौँ। उहाँहरूले एउटा साथ पाओस् सम्पूर्ण दार्जिलिङ ओलबर या जुनै पनि अब आफ्नो जति पनि अब गोर्खे सन्तान जसलाई पनि हामी यही अपिल गर्छु है, कुनै पनि एउटा बिजनेसम्यान हो जुनै आएर साथ दिनुहोस् होइन, न्याय पाओस् उहाँहरूले लेबरको हितमा भन्दै यतिमा म सुमन राई।